ट्राउट माछा पाल्ने जस्तो बनाएको छ।
पोखरी होला।
त्यही त, ट्राउट माछाको लागि जस्तो क्या, यता उता उता।
भन्छ भन्दै त हामी कहाँ आएको अरे?
घुम्न आएको आज।
कुन ठाउँ हो यो भन्दै?
यो कुन पार्क? ज्येष्ठ नागरिक पार्क। ज्येष्ठ नागरिक पार्क।
ज्येष्ठ नागरिक दामी भन्दै रहेछ हाम्रो ज्येष्ठ नागरिक पार्क। अब हामी घुम्ने क्रममा मासतिर श्रम संस्कृति पार्कहरू, गोर्खा चौतारीहरू कता कता जान्छौँ। केटाहरूलाई कहाँबाट घुम्ने जोस चलेको छ आज। श्रम संस्कृति पार्क यहाँबाट सुरु हुन्छ। अहिले चाहिँ हामी पब्लिक टोइलेट देखाउँदैछु। यहाँबाट छिर्नु पर्ला हौ। यो चाहिँ एसडिएस रक गार्डन हो। अब हामी एसडिएस रक गार्डनमा छिर्दैछौँ। यो एसडिएस रक गार्डन चाहिँ सचेत धराने समूह, हाम्रो सचेत धराने समूहको मेम्बरहरूले बनाउनु भएको। एसडिएस रक गार्डन हाम्रो फर्स्ट सो कति, कुन सो हो यो?
10 बजीको सो।
10 बजीको सो हो। ल हाम्रो सुरु भयो यात्रा एसडिएस रक गार्डनबाट। यो देख्न सक्नुहुन्छ फलैसाहरू चाहिँ दाताहरूले आफ्नो नामको आफन्तको नाममा बनाइदिनु भएको हो। यो एसडिएस रक गार्डन चाहिँ प्रायः ढुङ्गाहरू मात्रै थियो पहिला, अनि त्यही ढुङ्गाको संरचनाहरूलाई नै बनाएको हुनाले। आमा, कुकुर मात्र यस्तो जनावर हो। हामी फर्स्ट ब्याचको होला यहाँ भिजिट अहिले, फर्स्ट पल्ट बिहानको सुरुवात। फर्स्ट सो हो हाम्रो यो। यो पाइप मात्रै थियो क्या पहिला यहाँको टुङटुङ। उहाँ हेर्नुहोस् नानी, उता बाहिरपट्टि, उता पुल पारी। आउन यतै त जाने हो नि। यता पानी पर्दा चाहिँ झन् दामी हुँदो रहेछ है। यता अलिअलि पानी सरर आउँछ नि त। हाम्रोमा त माने भन्छ। सबै यहाँ चाहिँ ढुङ्गाको स्ट्रक्चर संरचनाहरू भएकोले रक गार्डन बनाएको हो। सानो गेट पनि रहेछ। आइस यहाँ रहेछ नि त केटा दामी ठाउँ। कोही फिसहरू रहेछ। आइस। कोही फिस। बाँदरहरूले यो यहाँ छ भनेर चाल पायो भने त आएर मारिदिन्छ होला है। त्यहाँ माछा छ भनेर चाल पायो भने। This fish pond is sponsored by Suman Hong Kong. हङकङकोले बनाए, हङकङको इन्जिनियरले बनाएर रहेछ। ए, थुप्रो पो रहेछ त के केहरू। यो चाहिँ हाम्रो बुढा सुब्बा मन्दिरको रेप्लिका रहेछ हौ, मिनी बुढा सुब्बा।
यो चाहिँ बुढासुवा मन्दिरको उयो मात्र, यहाँनिर पैसाहरू चाहिँ नचढाइदिनु होला। यो साँच्चीको मन्दिर होइन, चिल्ड्रेन पार्क रहेछ यहाँनिर नानीहरूको लागि। यो टाउको राख्न उता राख्छ। ए अँ फुलढुङ्गे। चिल्ड्रेन पार्क नानीहरूको लागि। यता साइडबाट गइदिएर डिस्टर्ब हुन्छ। हजुरहरू नानीहरूलाई लिएर आउनु सक्नुहुन्छ यहाँनिर। नानीहरूको लागि चाहिँ चिल्ड्रेन पार्क खेल्दै रहेछ केटाकेटीहरू। त्यहाँ माथि पनि रहेछ। मजा आइरहेछ केटा हो, मजा आइरहेछ, मजा आइरहेछ। हाइस खेल्न पिङ खेल्न। अब उतापट्टि चाहिँ यो दिदीबहिनी गार्डन हो, सिधै देखिरहेको चाहिँ। यो चाहिँ चट्ट उकालो गएर यहाँ बसेर रमिता हेर्दा हुँदो रहेछ। अनि यस्तो घुमेर सरर झर्नुपर्ने रहेछ। ओइ चट्ट यहाँ चाहिँ जोडी आउँदा हुँदो रहेछ। डेटिङ टक्क यहाँबाट चाहिँ चारैतिर देख्दो रहेछ सिनहरू। माथि गोर्खा चौतारी।
एरिया कति छ यसको टोटल?
यो चाहिँ यो स्पोन्सर चाहिँ हाम्रो उहाँहरूले गर्नुभएको रहेछ। उहाँ आफन्तहरूले हेर्नुहुन्छ भने हेर्नुहोस् होला, हजुरहरूको पुर्खाको नाममा ट्याक्कैसँगले। यो चाहिँ मितेरी पुल। मितेरी पुल चाहिँ किन भनेको नि उता पल्लोपट्टि यो एसडिएस रक गार्डन र दिदीबहिनी पार्कलाई जोड्ने भएकोले। यहाँ हाम्रो बोजूले नानी बोकिराख्नु भएको रहेछ। जाउँ न केटा। यो मितेरी पुल दुईजना पल्लो पार्क र वल्लो पार्कको मिच जोड्ने ठाउँ। बर्खाको बेलामा पानी यहाँ गुटुङ टुङ आउँछ, दामी देख्छ, दामी आयो फोटो। चट्ट अब चाहिँ हामी दिदीबहिनी पार्क छिर्दैछौँ।
होइन, यो बन्द यो बाटो।
उहाँ पानी दामी रहेछ यार। जो उता चाहिँ यो चाहिँ ऊ हो क्या, दिदीबहिनी पार्क।
ए कुन यो?
यो दिदीबहिनी समूहले बनाउनुको हो क्या चाहिँ। अब हामी उयो पोखरीमा जान्छौँ। भेगुता के लेख्छ त्यो भेगुताको ढाडमा? कल्चुरा चढा रहेछ त्यहाँ। बनझाक्री दह हो कि यो त? हो झाँक्री दह हो भनेर रहेछ, झाँक्री दह। उही हामी छिर्यौँ दिदीबहिनी पार्क। दिदीबहिनी पार्क, दिदीबहिनी पार्क। यो दिदीबहिनी पार्क चाहिँ हाम्रो
फुलहरू
नाना निसाहरूले दिदीबहिनीहरू मिलेर बनाएको।
बनाएको है।
यहाँ त तिनवटा चुला रहेछ। हामी मान्छेहरूलाई नब्बे नहुने चुला।
फाउन्टेन
दामी है
रोज गार्डनको।
रोज गार्डन। यो चाहिँ हाम्रो दिदीबहिनी समूहहरूले बनाउनु भएको रोज गार्डन। यहाँ चाहिँ प्रायः रोजै रोज छ सबै फुलहरू। रोज गार्डनमा रोजै रोज। त्यहाँ जाउँ न, पानी देखेर शीतल शीतल फिल आयो क्या।
दामी आयो फाउन्टेन।
राति चाहिँ यहाँ बत्ती पनि बल्छ, वरिपरि मजाको देख्छ। अहिलेलाई चाहिँ यति मात्रै हेर्नुहोस्। यो तिनवटा चुलाको तिनवटा ढुङ्गा चाहिँ संस्कृति, प्रकृति र प्रविधि भनेर एउटा जीवनको दर्शनलाई ब्यालेन्स गर्नुको लागि यो तिनवटा कुरा चाहिन्छ भन्ने खालके कन्सेप्टमा बनाएको छ। यो हाम्रो दिदी बहिनीहरूले बनाउनु भएको दिदी बहिनी रक गार्डन, रोज गार्डन भन्दो रहेछ। अनि प्रायः यहाँ चाहिँ सबै रोजै रोज रहेछ, लोकल रोजहरू, पक्का रैथाने गुलाब नेपालको। हेलो नानी, खै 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 नमस्ते गर त। सेवारो आराम खुसी हुँदै कुद्दैछ, लड्छ होला नि। We love Dharan. अब यहाँदेखि यो चाहिँ बिपी मेमोरियल उयो हो। बिपीको पहिला चाहिँ यसलाई यही बिपीको मूर्ति भएकोले बिपी पार्क भन्थ्यो। अब अहिले चाहिँ यहाँ सबै अरू कुरा भएपछि अरू पार्क भयो। अब हामी यहाँदेखि निस्किन्छौँ, निस्केपछि माथि श्रम संस्कृति जान्छौँ। हाम्रो पुर्खाहरू उहाँ हुनुहुन्छ, पहाडबाट झर्नुभएको कठुवामा रक्सी बोकेर। हाम्रो मेयर साहबलाई भेट्नु आउँदा भेटेन भने चाहिँ यहाँ फोटो खिच्ने हो, आफै आफै मेयर साहब भएर, आफै मेयर साहब भएर खिच्ने हो। संसार यो चाहिँ पृथ्वी हो। पृथ्वी थाम्नुको लागि अथवा ब्यालेन्स गर्नुको लागि चाहिँ यो तिनवटा पिलर अनिवार्य। संस्कृति, हामीले प्रविधिसँग अनि यो प्रकृति, यो तिनवटा कुरा देखाउनु खोजेको छ यहाँ चाहिँ। छोटा हर्क साम्पाङ रेडी हुँदैछ। छोटा हर्क साम्पाङ। हामी यहाँबाट निस्किन्छौँ अनि माथि जान्छौँ। यहाँनिर चाहिँ मेयर साहबको फोटोहरू हुन्छ, बाहिरबाट आउनुहुनेहरूले सोभिनियरको रूपमा लानुहुन्छ। अनि यो फोटो बेचेको पैसाहरू चाहिँ स्कुलहरूलाई डोनेसन गर्नुहुन्छ, जहाँ जहाँ चाहिन्छ त्यहाँ। त अस्ति भर्खरै एउटा स्कुललाई डोनेसन गर्नुभएको थियो। ए निस्कियो यिनीहरू, म त पर्खिरहेको यिनीहरूलाई। ल हामी यहाँदेखि निस्क्यौँ। यो चाहिँ ओसोको ध्यान केन्द्र हो, यो पनि राम्रो छ। कति मान्छेहरू यहाँ ध्यान गर्नु आउनुहुन्छ, ओसोको फलोवर्सहरू। अब हामी श्रम संस्कृति आराधना छिर्दैछौँ। अन्नपूर्ण क्षेत्र, यो चाहिँ सुरुमा रोपेको फुलहरू। अन्नपूर्ण, कञ्चनजङ्घा भन्दै यसरी हिमालहरूको नाममा माथिसम्म गार्डनहरू बेला ठाउँ ठाउँमा छ। अहिले यिनीहरू फल्ने बेला नि भइसकेछ। योपालि फुलेन रहेछ, अर्को वर्ष फुल्छ होला। टाँकी, अम्बक, ए यो हराइसक्यो त किम्बु त। पहिला सबै घरै पछि हुन्थ्यो। यसरी ठाउँ ठाउँमा मान्छे बस्नुको लागि सौजन्य सबै बनाइदिँदो रहेछ। अब हामी श्रम संस्कृति पार्क मेन इभेन्ट छिर्छौँ। अब यो अर्को हो, तर एक ल हामी श्रम संस्कृति पार्क सुरु भयो। यो ठाउँ ठाउँमा बस्ने बनाइदिएको छ। यो बस्नेहरू सबै आफ्नो पुर्खाहरूको नाममा, आमा बाबा आफन्तको नाममा सौजन्य गर्नुभएको छ। जस्तै यहाँ उहाँहरूले सौजन्य गर्नुभएको छ। सुरुमा यहाँनिर अञ्जलीमा फुल छ। त्यसपछि यहाँनिर केलाङ च्याब्रुङ, यो हाम्रो लिम्बूहरूको खुसीको स्वर च्याब्रुङ बजाइन्छ। खुसी दर्शाउँदा बिहाहरू भयो, जति जति खुसीको कामहरूमा यो च्याब्रुङ बजाएर केलाङ नाचिन्छ। अनि हाम्रो पुर्खाहरूले पहिला पहिला हलो, केटा हो तिमीहरूलाई के के थाहा छ यो नाम हलो, हलो जुवाहरूको भागहरूको नाम थाहा छ भन त, के हो, केलाई के के भन्छ?
हलो जुवा।
ए यो जुवा, यसलाई हलनुड भन्छ, यो झुन्डाउनेलाई। अनि यसलाई के भन्छ, समाउने, ए के के भन्छ, फालो, खै के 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 भन्छ, मैले पनि भुलिसकेको छु। ए
लेग डे स्किप नगरेको मान्छे है।
छेपारी, हाम्रो पुर्खाहरू चाहिँ पहिला उकाली ओह्राली यसरी 50-60 केजीको भारी बोकेर हिँड्नुहुन्थ्यो। त्यही भएर छेपारीहरू जिमरहरू जस्तो छेपारी, पछाडि पाना साना छ है। यो चाहिँ पहिला पहिला यहाँनिर हाम्रो पहाड भोजपुर, खोटाङ, ताप्लेजुङ, तेह्रथुम कहाँ कहाँबाट नुन लिनु आउने क्रममा यसरी नै आउनुहुन्थ्यो। यो त्यसकै प्रतिबिम्ब हो। यता आमा कत्रो बोकेको यो दाइले त।
100 केजी नै बोकेको छ क्या बुढोले।
3 मन बोकेको।
न एक मन त सबभन्दा कम्ती हो नि। बाजेले फुल समाइराख्नु भएको छ प्रकृतिलाई। यहाँनिर सबै एनिमल्सहरूको छ, टक टक बस्ने ठाउँहरू। विशेष गरेर यहाँ चाहिँ बुढाबुढीहरू, हाम्रो वृद्ध आमा बाबाहरूलाई सजिलो, जहाँ पनि बस्ने ठाउँ छ। टक्क टक्क बस्दै बिस्तारै घुम्ने। खै दुलन जाउँ मासतिर हो, माथि मौनता क्षेत्र पनि जाने होइन हामी?
हरियो बुद्ध पनि हेर्नु।
त्यही त मौन क्षेत्र भनेकै त्यही हो। यो घाम अब गरिमा चाहिँ ल्याङ नै हुने रहेछ। ए ड्रागन पहिला चाहिँ यहाँबाट सुरु थियो। माथि गएर आऊ अनि जाउँ है मौनता, माथि जाउँ अनि मौनता जाउँ।
पानी खानु जानु पऱ्यो नि पर पहिला।
त्यो त माथि हो नि।
पिण्डको पानी त मात्रै खाने, हामी खानु परेन ओरिजिनल। तपाईँको डुप्लिकेट पिण्ड।
प्राय यहाँ आउनेहरूले विरोध गर्ने ठाउँ यो हो। अर्कैले सबै आफ्नै मूर्ति बनायो भनेर यो देखाउँदै भन्छ नि त। खासमा चाहिँ एउटा मात्र छ, त्यो नि आफै बनाएको चाहिँ होइन, सम्दाताहरूले बनाउनु पर्छ भनेर बनाएको। दाजुले उहाँ श्रम गरेर गीत गाउनु हुँदैछ। यो चाहिँ हाम्रो गोर्खा पार्क सुरु भयो। अब गोर्खा पार्क चाहिँ हाम्रो भुपु लवरीहरूले मिलेर बनाउनु भएको, सबै देशको लवरीहरूले। अनि त्यही भएर यहाँ झन्डा सबैको छ।
यो चाहिँ हाम्रो अङ्कलहरूले पनि गरेको
यहाँ सबै भुपु आर्मीहरू सबैको, सिङ्गापुर, इन्डिया, युके सबैको। टाढो देखाउनु पऱ्यो गोर्खा पार्क भनेर, गोर्खा चौतारी पो रहेछ त। अनि यहाँ माथि सुआको ट्याङ्की छ। गर्ने रहेछ सबै घुमिसक्दा त। यता पनि आरा धरान मेन त्यहाँ हो। सुरुमै तोप अमेरिकालाई हानिदिउँ क्या यो तोप यार, अमेरिकालाई हानिदिनु पर्ला जस्तो यो तोप। तिनीहरूले गर्दा पेट्रोलको दाम 200 रुपियाँ भएर ल्याङ भइरहेछ। सरकारले पनि हेरेको हेरेकै छ। अहिलेको सरकारको झोलेहरूले पनि केही भनेको छैन। 200 रुपियाँ हुँदासम्म। पहिला 100मा 2 रुपियाँ बढ्दाखेरि नै भक्कु पेट्रोल पम्प जलाइदिनु खोज्नेहरू अहिले 200 हुँदा नि केही बोलेको छैन। यो अमेरिकाले गर्दा त्यस्तो भइरहेछ। तोप हानिदिनु पर्ला अमेरिकालाई डुम।
क्या। उत्रिन सब उयो परको यो त्यो घोडा
भिडियो मात्रै गरिरहेको छु। यो चाहिँ हाम्रो कतिवटा जिआर 9देखि 1देखि 11 जिआरहरू सबै यो आफ्नो आफ्नो जिआरको सिम्बलहरू छ।
अनि उयो त ऊ सिंह हेर त, त्यो इन्डियन हो कि त्यो ऊ त्यो इन्डियन हो, इन्डियन हो, इन्डियन हो। ऊ त परको चाहिँ उयो त्यो चाहिँ उयो होला।
अनि यहाँनिर नाम लेखिएको चाहिँ सबै हाम्रो सहयोग दादा गर्ने लौरे दाजुभाइ, मामा, काका, बाबा, बडा सबैको नाम नम्बर छ। अनि यहाँ चाहिँ हाम्रो वार हिरोहरू हुनुहुन्छ सबै, परमवीर चक्रहरू, भिसीहरू, आफ्नो आफ्नो देशले दिने ठुलो ठुलो पद पाउने हाम्रो पुर्खाहरू हुनुहुन्छ। यो चाहिँ सिङ्गापुर पुलिसको हो। यो चाहिँ एक प्रकारले इतिहासै छ भनौँ न, मेमोरी टाइपको सबै
सिग्नलको रहेछ यो, सिग्नलको।
यो चाहिँ हाम्रो अङ्कलहरूको क्या।
आफ्नो उयोहरू
हो, त्यस्तो छ क्या सबैको। उयो पर हेर त, ओइ उयो सिँढीको छेउ हेर त, कुनको हो?
इन्जिनियरको रहेछ त्यो।
चाइनिज लिएछ
चाइनिज होइन हौ, सिग्नलको छ।
त्यो त, त्यो कुनको हेर्न भनेको।
त्यो नामै छैन के।
घन्टाडा यहाँबाट चाहिँ हाम्रो गोर्खा चौतारी दामी देख्दो रहेछ, सबै सबै देख्दो रहेछ। माथि पानी ट्याङ्की देखिरहेको गोर्खा चौतारी, रोज गार्डन यता छ, रक गार्डन उता छ, आरा धरान उता छ। यहाँबाट सबै देख्दो रहेछ है।
भ्यू पोइन्ट पनि देखाइदिनु न।
कुन
पर
ए यो चाहिँ ओरिजिनल भ्यू पोइन्ट। अझै माथि छ।
बुद्धहरू भएको।
त्यो त उता हो, यता चाहिँ हो, त्यहाँ अहिले झरेर जानुपर्छ।
उ त्यो त हो नि,
यहाँबाट पनि जान्छ भाइलाई सोध।
खोइ त्यहीँ देखिरहेको छ।
यताबाट आउनुपर्ने खासमा, यताबाट आयौँ।
ल त ल,
यो चाहिँ हाम्रो मौनता क्षेत्र, यहाँ चाहिँ हल्ला गर्नु हुँदैन।
ओके।
हाम्रो ग्रिन बुद्ध हुनुहुन्छ। यहाँ चाहिँ चट्ट बसेर ध्यान स्यान गर्ने, यसो पढ्नेहरू,
भर्खर बन्दै गरेको।
किताब कपी लिएर पढ्नेहरू, ध्यान गर्ने। नमस्कार, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। यो चाहिँ शान्त बुद्ध भगवानको यो देख्ने बित्तिकै शान्त हुनै पर्ने है। तोरणहरू छ,
लहरा भयो भने दामी हो, माथि माथि लहरावाला रुख भयो भने दामी हो।
यसो झम्म
हुन्छ होला। अब साइडको फुलहरू बढेपछि दामी हुन्छ नि त। अहिले त
ठुल्ठुलो भएर लहरा आयो भने
साइडको बढेपछि अलिक झन् शीतल हुन्छ। जे सेप हुनु पऱ्यो चारैतिरबाट।
चिन्ताङ टाइपको क्या।
छिन्ताङ त वाइल्ड छ नि। नेत्रकला युमा ल हेर्नुहोस् उहाँहरूको नाममा।
चिसो भइरहेको होला
दिपेन हुक्पा चोङमाङ लिम्बू, सेरेहाङ हुक्पा चोङमाङ लिम्बू, धरान 10, हाल बेलायत। पानी आउँदैछ नि त सर। खासमा चाहिँ मेन त सुरुवात त यो आरा धरानबाट भएको यहाँको, तर पछि के के बन्ने त आरा धरानै भुले मान्छेले। यो चाहिँ आरा धरान सबभन्दा सुरुमा पार्क जस्तो बनिने भनेको संरचना यहाँबाट सुरु भएको। यहाँ पनि दामी नै छ, सबै स्पोन्सरहरू छ आफ्नो नाममा। यो फुल दामी भएको है फुलेर सेतो क्या। यहाँ हाम्रो सेर्पिनी आमा हुनुहुन्छ, सेलरोटी बेच्नु हुँदैछ। सेलरोटी खान्छस्? बि यहाँनिर धोक्रेको फुल रहेछ। माछा छ यहाँ?
के होला है,
यहीँ रहेछ त माछा।
मुहानको निकालेको होला पानी,
के चाहिँ दामी छ त
अनि मुहानको निकालेको होला यो क्या।
होला। ए होइन, यो चाहिँ आरा धरान। धरानको नाम कसरी रह्यो भन्दाखेरि यो माथि आरा काट्नुलाई बिन अडाउनुलाई बनाएको यो चारपाटेलाई चाहिँ धरान भन्छ, आराको धरान। अनि त्यही भएर धरानमा चाहिँ पहिला भर्खर भर्खर घरहरू बनाउँदा आरा धेरै काट्थ्यो अरे। अनि कहाँ हिँडेको भन्दाखेरि धरान धरान भन्ने हुनाले कहाँ गएको भन्दा धरान भन्थ्यो अरे। अनि त्यो भएर नामै धरान भयो अरे। खासमा यो आरा काट्ने पनि होइन, मुढा नि होइन, त्यहाँ मुढा राख्ने यो चारपाटे फ्रेमलाई चाहिँ धरान भन्छ, आरा धरान। अनि थाहा छ एउटा उखान पनि छ नि केटा हो, के एउटा उखान थाहा छ?
के छ त मुहान? के चाहिँ?
बाँदर बेसी बाठे भयो भने धरान चढ्छ भन्छ क्या।
ए
बुझ्यौ?
अँ
आज पानी खाने भनेको त यहाँनिर चाहिँ चट्ट, यहाँ चाहिँ चट्टसँगले पानी आउँछ पक्का मुहानको डाइरेक्ट। यो हाम्रो लिम्बूहरूको पहिचान सिलाम सागमा, यो हाम्रो राईहरूको चिन्डो। स्पोन्सर हुनुहुँदैछ उहाँहरू दम्पतिहरू। पानी हानिदिनु पऱ्यो।
गएँ म।
चिन्डोबाट चिन्डो यहाँ, चिन्डोबाट चिन्डो खाएर। ओइ यो ढुङ्गा हो क्या मेन यहाँको, यो पार्क बन्नुको ठुलो भूमिका। पहिला चाहिँ यहाँ माथि पानीको मुहानहरूमा वृक्षारोपण मात्र हुन्थ्यो। अनि मेयर साहबले यो ढुङ्गा देखेपछि चाहिँ यहाँ के एउटा मूर्तिहरू यसो धरानलाई रिप्रेजेन्ट गर्ने बनाऊ भन्ने कुरा आएपछि चाहिँ यो सबै कन्सेप्टहरू सुरु भएर धरान भयो। त्यसपछि गर्दै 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 अहिले त एउटा सहर जस्तै बसिसकेको छ।
पोत्री माछा।
ठुल्ठुलो छ। फर्क्यौँ है लु, अब हामी घुम्नु त अझै कति छ, गल्यौँ।
यो फुलमा के आऊ बुवा नखाङ्गले सुन्यो वा भो या बिचा।
उफ, अब हामी फर्किन्छौँ। खासमा चाहिँ हाम्रो काम चाहिँ यहाँनिर ज्येष्ठ नागरिक पार्कमा डोनेसन दिन आएको हो। हाम्रो भाइले आमाको नाममा र दाजुको नाममा दार्चुलामा डोनेसन गर्यो हिजो, अनि आज चाहिँ यहाँनिर ज्येष्ठ नागरिक पार्कमा गर्ने भनेर आएको हामी खासमा। अनि उहाँ दाजु आउनुभएको थिएन, त्यही भएर हामी यसो घुमेको। अब हामी फर्किन्छौँ डोनेसनतिरै। लास्ट पार्ट यो चाहिँ बन्दै गरेको वृद्ध के अरे
ठुलै पो रहेछ त, यतामा आउने रहेछ यो पहिला त।
वृद्धहरू बुढाबुढी पाएको यो चाहिँ हाम्रो आमा बाबाहरूको लागि। यहीँबाट सुरु भएको, यहाँ खतम। अब हाम्रो काम सकियो, अब घुम्यौँ, डोनेसन पनि दियौँ। अब हामी ल्याची, केटाहरू आउँदैछ।